के हो पास्ते बुढा, खुब पुसिरहेछ त, भोक सोक लागेन क्या हो? पास्ता सास्ता खान मन छैन क्या हो आज?
भोक त लाग्यो नि भाइ, के गर्नु? पास्तामा भने तिमीले नमिठो नमिठो पास्ता बनाएर खिलाउँदो रहेछ। म टिकटकमा हेरेँ, 100 जनाले 100 थरी कमेन्ट गरेको छ।
ल, तपाईँ बनाएर खिलाउनु त ल।
यसलाई त केही थाहा छैन भनेर होला, कस्तो नमिठो पास्ता खिलाएर रहेछ। म त कुन जमानामा रहेछु यार। तिमीलाई रुक, आज म बनाएर खिलाउँछु।
ल, बनाएर खिलाउनु ल। ल, बनाएर खिलाउनु।
ल, अब भट्टे भाइको पास्ताको लागि मैले बटर राखेँ। अब बटर हल्का ब्राउन भएपछि मैले पानीमा उमालेको यो नोकी राख्दैछु। अब नोकी चाहिँ यतिको गोल्डन कलर आएपछि अब यसमा म बेजिल हाल्दैछु। हाल्न चाहिँ यसमा सेज हाल्नुपर्ने हो, तर हामीसँग सेज उपलब्ध नभएको हुनाले म बेजिल हाल्दैछु, किनकि म सेफ हो नि त गाइज। हो, अब बेजिलको फ्लेभर आहा यतिको आइसकेपछि अघि यही मैले नोकी उमालेको पानी यसमा अब थोरै राख्छु। अब त्यसपछि मैले यसमा सल्ट एन्ड पेपर राख्दैछु। तपाईँहरूले आफ्नो आफ्नो टेस्ट अनुसार राख्नुभयो हुन्छ। ल, अब यो चाहिँ लगभग रेडी भयो। अब तपाईँहरूले यसमा पिरो खान मन लाग्छ भने यसमा चिल्ली फ्लेक्स, फ्रेस चिल्ली पनि राख्न सक्नुहुन्छ। अब यति गरेपछि चाहिँ हाम्रो यो नोकी रेडी भयो। अब म यसलाई प्लेट अप गर्छु। अब म प्लेट सफा गर्छु है, सफा पनि हुनु पऱ्यो। अब यसपछि म पार्मेजन चिज राख्दैछु। अब फ्रेस बेजिलले मैले गार्निस गरेँ है त। यति भएपछि हाम्रो यो नोकी पास्ता रेडी भयो। अब म आज भट्टे भाइलाई यो पास्ता खिलाउँछु, त्यसलाई आज देखाउँछु म पास्ताको स्वाद के हुन्छ भनेर। ए भट्टे भाइ, लाउ, यस्तै बनाएन भने तिमीले भोलिदेखि मेरो धुलो धोबी खान्छौ। ल ल।
ओहो, thank you दाई। दाइले नै यतिको पास्ता बनाउनु थालेपछि त अब मेरो लाइफ चिलमा बितिहाल्यो। Thank you दाई।